नमस्कार साथीहरू, आज हामी एउटा यस्तो विषयमा कुरा गर्न गइरहेका छौँ जुन तपाईँ अहिले हेर्दै हुनुहुन्छ त्यही विषय, सामाजिक सञ्जाल। के तपाईँले कहिले सोच्नु भएको छ मोबाइलले तपाईँलाई चलाइरहनु भएको छ कि तपाईँले मोबाइललाई चलाइरहनु भएको छ? आज यो भिडियोमा हामी जान्नेछौँ सामाजिक सञ्जाल के हो, यसले मानिसको दिमाग कसरी नियन्त्रण गर्छ, किन हामी बिना सोच स्क्रोल गरिरहेका हुन्छौँ र सबैभन्दा डरलाग्दो कुरा, के हाम्रो सोच हाम्रो आफ्नै हो त? यो भिडियो अन्तसम्म हेर्नुहोस्, किनकि अन्त्यमा म तपाईँलाई एउटा यस्तो सत्य भन्छु जसले तपाईँको मोबाइल हेर्ने तरिका नै बदल्न सक्छ। सामाजिक सञ्जाल भनेको केवल फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम मात्र होइन। सामाजिक सञ्जाल भनेको मानिसको ध्यान किनबेच हुने बजार हो। यी प्लेटफर्महरू तपाईँलाई सेवा दिँदैन, तपाईँलाई उत्पादन बनाउँछ। किनभने तपाईँलाई पैसा तिर्दैनन्, तर तपाईँको ध्यान बेचिन्छ। जति धेरै समय तपाईँ बस्नुहुन्छ उति धेरै पैसा कम्पनीले कमाउँछ। त्यसैले सोसियल मिडियाको लक्ष्य हो तपाईँलाई छोड्न नदिनु। तपाईँ भन्नुहुन्छ म 5 मिनट मात्र हेर्छु, तर 1 घन्टा बितिसक्छ। किन? एल्गोरिदमले कहिले भिडियो रोक्ने, कहिले अर्को देखाउने, कुन समय सरप्राइज दिने सबै क्यालकुलेट गर्छ। यो वैज्ञानिक रूपमा बनाएको एडिक्सन मेसिन हो, जुवा जस्तै, त्योभन्दा नि अझ खतरनाक, किनकि यो दिमागमै खेल्छ। जब कसैले लाइक गर्छ, कमेन्ट गर्छ, तपाईँको दिमागमा डोपामिन निस्कन्छ। डोपामिन खुसी होइन, लत हो। त्यसैले लाइक नआउँदा मन खिन्न हुन्छ, भ्युज कम हुँदा तनाव बढ्छ। मानिस अब आफ्नो मूल्य लाइकबाट नाप्न थाल्छ। यो नै मानिसको गुलामीको पहिलो चरण हो। तपाईँ सोच्नुहुन्छ म जे चाहन्छु त्यही हेर्छु, तर एल्गोरिदमले तपाईँलाई चिनिसकेको हुन्छ। तपाईँको डर, तपाईँको रिस, तपाईँको विश्वास, त्यसपछि त्यही कन्टेन्ट दोहोऱ्याएर देखाइन्छ। यसरी एउटै विचार, एउटै सोच, फरक मत देख्नै पाइँदैन। यसलाई भनिन्छ इको चेम्बर, जहाँ मानिस आफ्नै सोचमा बन्दी हुन्छ। सोसियल मिडियामा सबै ह्याप्पी, सक्सेसफुल र पर्फेक्ट देखिन्छ, तर यो सबै फिल्टर, एडिटिङ र एक्टिङ मात्रै हुन्। वास्तविक जीवन त सङ्घर्ष, असफलता र पीडा हुन्छ, तर त्यो देखाइँदैन। यसले के गर्छ भने तुलना, हीन भावना अनि डिप्रेसनको शिकार। हजारौँ साथी हुन्छन्, तर एक्लोपन बढ्छ। सोसियल मिडिया न्युज चलाउँछ, धर्मको व्याख्या बदल्छ, पोलिटिक्स जिताउँछ। एल्गोरिदमले डिसाइड गर्छ कि तपाईँ के सोच्नुहुन्छ, तपाईँ कसलाई विश्वास गर्नुहुन्छ। यो नै सबैभन्दा खतरनाक कुरा हो। मानिसलाई थाहा नै नदिई उसको विचार बनाइन्छ। सामाजिक सञ्जाल खराब हो भन्न खोजेको होइन, तर अन्धो प्रयोग मानिसको दासता। यसको समाधान पनि छ। समय लिमिट राख्नुहोस्, सचेत प्रयोग गर्नुहोस्, रियल लाइफमा प्राथमिकता दिनुहोस्। अन्तिम प्रश्न, तपाईँ मोबाइल चलाउँदै हुनुहुन्छ कि मोबाइलले तपाईँलाई चलाइरहेको छ? यो भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।